दर्शकबिन स्वागत छ क्या रमाइलो टिभीमा, साथमा छु म प्रणव। आज म तपाईँलाई यमराज अर्थात् टिप्परको बारेमा केही जानकारी दिँदैछु। टिप्पर भन्ने बित्तिकै झट्ट दिमागमा आइहाल्ने शब्द हो यमराज। यसलाई अझ सामान्य भाषामा भनौँ काल अर्थात् मृत्यु। नेपाली समाज टिप्परसँग यति त्रसित छ कि बाटोमा गुडिरहेको टिप्पर देख्दा पनि सबैले भन्छन् यमराज आयो। पैदल हिँड्दा होस् या सवारी साधन चलाउँदा टिप्पर देख्ने बित्तिकै थोरै भए पनि एक किसिमको डर मनमा पैदा हुन्छ। टिप्पर देखेपछि डरले साइड लाग्छौँ, तर शनिबार चितवनमा देखेको दृश्य केही फरक थियो। शनिबार चितवनमा देखेको दृश्यमा मानिसहरू टिप्पर देखेर भाग्ने होइन, बरु उल्टै स्वागत गर्न अघि बढेको देखिन्थ्यो। भरतपुरको आँपटारीदेखि रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालासम्म चोक चोक र घर घरमा मानिसहरू हात हल्लाउँदै टिप्परलाई स्वागत गर्दै थिए। तीमध्ये कतिलाई बालुवा बोकेर आउँदै गरेको 100 टिप्परबारे पूर्व जानकारी थियो भने कतिले देखेपछि बल्ल मेसो पाएका थिए। जे होस्, घर घर र चोक चोक हात हल्लाउँदै स्वागत गर्ने तथा मोबाइलमा भिडियो र फोटो लिन सायद कसैले छुट्याएनन् होला। यस्तै धेरैले टिप्पर र चालकको प्रशंसा शब्दहरूमा खर्च गर्न पनि भ्याए। सायद यो विरलै घटना होला टिप्पर र टिप्पर चालकले यसरी प्रशंसा पाएको। उता निर्माणाधीन रङ्गशाला परिसरमा टिप्पर स्वागत गर्न बसेकाहरूको भिड पनि बाक्लै थियो। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली सहितको जम्बो टोली टिप्परलाई स्वागत गर्न तयार थिए। लामो समयको पर्खाइपछि निर्माणाधीन रङ्गशालामा पुगेको गल्छीका स्थानीय जनप्रतिनिधि, टिप्परका चालक र सहचालक लगायतलाई पञ्चे बाजा र फुलमालाले स्वागत गरियो। उपस्थित पत्रकार क्यामेरा उनीहरूतिरै घुमे। यसरी स्वागत गर्न पाउँदा उनीहरू निकै खुसी देखिन्थे। वास्तवमा टिप्परले प्रशंसनीय काम गरेको हो, जसको प्रशंसामा शब्दहरू खर्च भए। शनिबार करिब 3 बजेतिरको धादिङको गल्छीबाट 100 टिप्पर भरतपुर आइपुग्यो। ती सबै टिप्पर बालुवा बोकेर भरतपुर आएका थिए। धादिङको गल्छी गाउँपालिकाले रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई 100 टिप्पर बालुवा निशुल्क उपलब्ध गराएको थियो। सोही बालुवा बोकेर गल्छीबाट 100 टिप्पर भरतपुर आएका थिए। टिप्परले बोकेको बालुवा मात्र निशुल्क होइन, ढुवानी पनि निशुल्क नै हो। गल्छी गाउँपालिकाले निशुल्क उपलब्ध गराएको बालुवा टिप्पर चालक समाज धादिङका चालकहरूले निर्माणाधीन रङ्गशालासम्म निशुल्क ढुवानी गरिदिएका थिए। बालुवा ढुवानी गरेका 100 मध्ये कुनै पनि टिप्परले ढुवानी खर्च लिएनन्। गाडीमा तेल हाल्न बाहेक अरू खर्च 1 रुपैयाँ पनि नलिएको उनीहरू बताउँछन्। तेल बाहेक ढुवानी खर्च 15 देखि 20 हजारसम्म लाग्ने भए तापनि यो महान अभियानमा एउटा इँटा थप्न सकिन्छ भनेर आफूहरूले खर्च नलिएको उनीहरू बताउँछन्। टिप्पर चालक समाज धादिङका अध्यक्ष नारायण पन्त रङ्गशालामा निर्माण अभियानलाई सहयोग पुर्याउनका लागि ढुवानी खर्च नलिने निर्णय गरेको बताउँछन्। देशमा यति ठूलो योजना बनिरहेको छ, पन्तले भने, हामी पनि बिहान बेलुका मेहनत गरेर नै खाने हो, तर पनि हामीले यति गर्न सक्छौँ भन्ने सोचेर ढुवानी निशुल्क गरेका हौँ, उनले बताए। 9 वर्ष अघिदेखि टिप्पर चलाउन थालेका पन्तले 5 वर्ष यता आफ्नै टिप्पर किनेर चलाइरहेका छन्। अहिले सरकारले काठमाडौँमा दिनमा टिप्पर चलाउन नपाउने व्यवस्था गर्दा टिप्पर व्यवसायी समस्यामा परेको भए पनि रङ्गशाला जस्तो महान कार्यमा सहयोग गर्न पाउँदा खुसी लागेको पन्तले बताए। गल्छी गाउँपालिकाले बालुवा दिने भएपछि आफूहरूले पनि निशुल्क ढुवानी गर्ने निर्णय गरेको बताउँछन्। रङ्गशालालाई यसरी सहयोग गर्न पाउँदा साथीहरू पनि खुसी रहेको उनी बताउँछन्। तर खुसी सँगसँगै पन्त गुनासो पनि गर्छन्। टिप्पर भन्ने बित्तिकै यमराज आयो भन्छन्। यस्तो सुन्दा दुःख लाग्छ, उनले भने। हामीले त मान्छे जस्तो पनि गर्दैनन्। यसका बावजुद पनि रङ्गशालामा पाएको न्यानो स्वागतले खुसी मिलेको उनले बताए। 17 वर्षदेखि टिप्पर चलाउँदै आइरहेका चालक प्रेम बानिया शनिबार जस्तो खुसी कहिले पनि नमिलेको बताउँछन्। मैले टिप्पर चलाउन लागेको 17 वर्ष भयो, तर यति खुसी कहिले पनि लागेको थिएन, बानियाले भने। यति ठुलो आयोजना चलिरहेको ठाउँमा हामीलाई सहयोग गर्न पाउँदा निकै खुसी लागिरहेको छ। उनी बिहान आँखा मिच्दै चितवन आउन तयार भएको बताउँछन्। कति बेला चितवन पुगेला भनेर निकै उत्साही भएको बानिया सुनाउँछन्। टिप्पर तथा ट्रक व्यवसायी समितिले भत्ता भनेर दिएको 1500 समेत आफूहरूले नलिएको उनले बताए। समितिले खाना खर्च भनेर एक चालकलाई 1500 दिने भनेको थियो। उनले भने, हामीलाई किन चाहियो भत्ता, एक छाक खाना नखाएर केही हुँदैन, रङ्गशालालाई सहयोग गर्न पाएकोमा यसै खुसी छौँ।
सरकारले दिनमा टिप्परलाई काठमाडौँमा प्रवेश रोक लगाएकोमा भए पनि उनको गुनासो छ, जसको कारण अहिले टिप्पर चालकहरू मारमा परेको उनी बताउँछन्। यसका बावजुद पनि रङ्गशालालाई यसरी सहयोग गर्न पाउँदा खुसी सायद अहिलेसम्म नमिलेको उनी बताउँछन्। नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति अध्यक्ष रामकुमार चापागाई निशुल्क ढुवानीको लागि चालकहरू आफै अग्रसर भएको बताउँछन्। गल्छीले निशुल्क बालुवा दिने भएपछि धुर्मुसजी सीताराम कटेलले ढुवानीको लागि सहयोग माग्नुभयो। उनले भने, मैले चालक साथीहरूसँग छलफल गर्दा उनीहरू निशुल्क ढुवानी गर्न तयार हुनुभयो। अहिले टिप्पर चालकलाई धेरै समस्या भए पनि त्यसका बावजुद यसरी सहयोग गर्न निकै राम्रो काम भएको उनी बताउँछन्। बालुवा ढुवानी खर्च गरेर नलिएका चालकहरूले उल्टै रङ्गशालालाई आर्थिक सहयोग गरेका छन्। रङ्गशालामा निर्माणाधीन उपस्थित चालकहरूले रङ्गशालालाई 81,210 सहयोग गरेका छन्। उनीहरूले टिप्पर चालक समाज धादिङमा आबद्ध चालकहरूले उक्त रकम रङ्गशालालाई सहयोग गरेका छन्। उनले तत्काल कार्यक्रम स्थलमा नै सङ्कलन गरेर उक्त आर्थिक सहयोग गरेका हुन्। जो जोसँग जति थियो त्यति नै निकाल्दै उनीहरूले रङ्गशालालाई निर्माणार्थ सहयोग गरे। गल्छीवासीहरूको सल्लाह बमोजिम नै निर्माणाधीन रङ्गशालालाई 100 टिप्पर बालुवा उपलब्ध गराएको गाउँपालिका अध्यक्ष कृष्ण हरि श्रेष्ठ बताउँछन्। चितवनमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय रङ्गशाला देशकै गौरवको परियोजना भएकोले सहयोग गरेको उनको भनाइ थियो। सबैले यमराज भन्ने टिप्परले रङ्गशाला निर्माणार्थ गरेको सहयोगको धुर्मुसले खुलेर प्रशंसा गरे। टिप्पर चालकहरूले गरेको सहयोगले ऊर्जा मिलेको उनको भनाइ थियो। धुर्मुसकै भाषामा भन्ने हो भने गल्छीले रङ्गशाला निर्माणको लागि अपनत्व ग्रहण गर्यो, विशेष गरी यमराज भन्ने टिप्पर चालकहरूले। आउनुहोस्, यसबीचमा धुर्मुसले टिप्पर चालकहरूको सम्बोधनको लागि के कस्ता शब्दहरू खर्च गरे, अबको क्रममा धुर्मुसको स्पेसल बाइट तपाईँहरूको लागि। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्ने गरिदिनुहोला। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद।
प्यारो भाइ अर्जुन भूषाल, बागमती प्रदेशका माननीय सांसद विजय सुवेदीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू र आज यो ऐतिहासिक सहयोग विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट यस अघि नै यो जनस्तरबाट निर्माण भइरहेको जनताको रङ्गशाला, हाम्रो रङ्गशाला, हामी सबै नेपालीको रङ्गशाला निर्माण अभियानका लागि गल्छी गाउँपालिकाको तर्फबाट 100 टिप्पर बालुवा दिने घोषणा भए अनुरूप आज 100वटा टिप्परको कमान गरेर यहाँ पाल्नुभएका गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठज्यू, उपाध्यक्षज्यू, आदरणीय मेरो फुपू हुनुहुन्छ, त्यसगरी हरेक गल्छी गाउँपालिकाका वडाध्यक्षज्यूहरू, नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष रामकुमार चापागाईज्यू र यो ऐतिहासिक अभियानमा हरेक टिप्परमा नेपालको झन्डा टाँसेर, नेपालको झन्डा फरफराएर रङ्गशालासम्म चाहिँ बालुवा लिएर आउने सम्पूर्ण टिप्पर चालकज्यूहरू सबैप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँहरू महान हुनुहुन्छ। यो विशाल अभियानको अभियन्ता बनिदिनु भएकोमा सबैप्रति म श्रद्धाभावपूर्वक सबैप्रति आभार व्यक्त गर्दै र विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट यो महत्त्वपूर्ण निर्णय मात्रै नभएर नेपालको इतिहासमा सम्भवतः यो न भूत न भविष्य नै होला। यो विशाल अभियानका लागि एउटा जनस्तरबाट बनिरहेको रङ्गशालालाई सहयोग गर्नुपर्छ। हामी जहाँ जन्मे हुर्के बढे पनि मात्र नेपाली हौँ र एउटा नेपालीको अभियान हो, एउटा स्वतन्त्र अभियान हो र एउटा राष्ट्रकै सम्पत्ति बनिरहेको छ भनेर जुन प्रकारले सहयोग गर्नुभयो, गल्छी गाउँपालिका सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी धादिङवासी जसले यो अभियानका लागि एकबद्धता प्रकट गर्नुभएको छ, यसका साथसाथै नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिलाई म आभार व्यक्त गर्न चाहन्छु। गल्छी गाउँपालिकाले 100 टिप्पर बालुवा दिने निर्णय गरेकै भोलिपल्ट काठमाडौँमा कलङ्कीमा उहाँहरूको केन्द्रीय कार्यालयमा म पुगेको थिएँ। त्यहाँ सङ्घका समितिका सबै पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। मैले प्रस्ताव राख्ने बित्तिकै उहाँहरूले तालीले स्वागत गर्नुभयो। यो अभियानमा हामी चुक्नु हुँदैन, यो अभियानमा साथ दिएनौँ भने हामी धेरै पछि पर्छौँ। टिप्पर व्यवसायीहरूका धेरै पीडाहरू छन्, धेरै पीडाहरूको बावजुद पनि व्यावसायिक उत्तरदायित्व छुट्टै होला, तर हामी सामाजिक उत्तरदायित्व वहन गर्छौँ। टिप्परले पनि एउटा महत्त्वपूर्ण सहयोग गरेर रङ्गशालालाई योगदान पुग्छ भने हामी कुनै पनि कुरामा नाइनास्ती गर्नेवाला छैनौँ। हामी तपाईँलाई खुलेर साथ र सहयोग गर्छौँ। यो एउटा जनस्तरबाट बनिरहेको रङ्गशाला भनेर मलाई पहिलो बैठकबाटै तपाईँहरूले दिनुभएको ऊर्जाको कारणले म यति खुसी भएको थिएँ। आज त्यो खुसी रङ्गशाला स्थलमा साट्न पाउँदाखेरि म अत्यन्तै आभारी भएको छु। साँच्चीकै म भावुक पनि भएको छु। यो अभियान मैले बारम्बार भन्ने गरेको छु, यो हाम्रो अभियान होइन, यो अभियान भनेको सिङ्गो देशको अभियान हो, राष्ट्रिय गौरवको अभियान हो। तसर्थ आज गल्छी गाउँपालिकाले धादिङ कक्ष निर्माण गर्नका लागि मात्रै नभएर सिङ्गो रङ्गशाला निर्माण गर्नका लागि यसरी साथ दिनुभएकोमा म शिर झुकाएर हजुरहरूप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। यस्तै साथ सहयोग आगामी दिनमा पनि भइरहोस् र आफूले सहयोग गरेको रङ्गशाला कसरी बनिरहेको छ हामी यहाँहरूलाई पनि देखाउँछौँ। र केही कारणवश हाम्रो चाहिँ व्यवस्थापकीय पक्षमा चाहिँ केही कमी कमजोरी हुन गएका छन् भने पनि म क्षमा प्रार्थी छु। भोलिबाट यही ठाउँमा धनधान्याञ्चल महोत्सव 19 गतेबाट 26 गतेसम्म चाहिँ आयोजना हुँदैछ। त्यसको तयारीमा पनि हामी जुट्नुपर्ने थियो। उता कन्स्ट्रक्सनको काम पनि उत्तिकै ध्यान दिनुपर्ने भएको कारणले यहाँहरूलाई हामीले जुन हिसाबमा स्वागत गर्नुपर्ने थियो, कुनै स्वागतमा कमी भयो भने पनि म फाउन्डेसनको तर्फबाट माफी चाहन्छु। सबै वडाध्यक्षज्यूहरू, व्यवसायीहरू, अध्यक्ष उपाध्यक्षज्यू लगायत सबैले चाहिँ माफी दिनुहुनेछ भन्ने कुरामा आशावादी छु। त्यसैगरी टिप्पर व्यवसायी समिति नेपाल यातायात व्यवसायी महासङ्घको यहाँ उपाध्यक्ष हुनुहुन्छ, जसले बारम्बार समन्वय गर्नका लागि मलाई मद्दत पुर्याउनु भएको थियो। त्यसैगरी आदरणीय वडा नम्बर 4 को अध्यक्ष राजु अधिकारीज्यू होइन, राजु अधिकारीज्यू, जसले सुरुवाती दिनमा यहाँ उपस्थित भएर रङ्गशालाको भ्रमण गरेपछि उहाँले यहाँ हामी गाउँपालिकाको तर्फबाट केही सहयोग गर्न चाहन्छौँ, म अध्यक्षज्यू लगायत गाउँपालिकालाई प्रस्ताव राख्छु, धुर्मुसजी केही न केही सहयोग आउँछ भन्नुभएको थियो। केही न केही होइन, यहाँ आँधी बेरी नै आयो। आज 100वटा टिप्परमा एकैसाथ नेपालको झन्डा हालेर सायद राजमार्गमा टिप्पर यसरी कुदेको पहिलो नै रेकर्ड होला। यो एउटा ऐतिहासिक क्षण हो भनेर चाहिँ म भन्न चाहन्छु। र यो आज सुखद समाचार सबैतिर सम्प्रेषण भएको छ। स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको यो सत्कर्मलाई खुलेर साथ र समर्थन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। सायद योभन्दा आत्मसन्तुष्टि र आनन्दको क्षण इतिहासमा कहिले पनि हुँदैन होला जस्तो लाग्छ। त्यसै गरी बेनीघाट रोरार गाउँपालिकाको अध्यक्ष हरि डल्लाकोटीज्यूले यहाँ आइरहँदाखेरि, यो माहौल हेरिरहँदाखेरि हाम्रो पनि केही योगदान हुनुपर्छ भनेर भर्खरै मात्रै 100 टिप्पर गिटी घोषणा गर्नुभएको छ। सायद यो 100 टिप्पर गिटी बढ्छ होला, 200 हुन्छ जस्तो मलाई लाग्छ सङ्ख्यात्मक हिसाबमा। र फेरि पनि 200वटा टिप्पर यसरी नै झन्डा हालेर आउनेछन्। मैले नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको अध्यक्षज्यू र यहाँ पदाधिकारीज्यूहरूलाई फेरि प्रस्ताव राखेँ, फेरि टिप्पर आउनेछ। हाम्रो गणेश दाजु हाँस्दै हुनुहुन्छ बिचरा, उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ, सबैको उत्तिकै योगदान छ। र फेरि पनि 200वटा टिप्पर यहाँ चाहिँ रङ्गशाला स्थलसम्म झन्डा हालेर आउनेछन्। र अन्त्यमा भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर, भरतपुर महानगरपालिकाले समन्वय गरिदिएर हामी धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट निर्माण संयोजन गरेर यो अभियान अगाडि बढेको छ। म आज धेरै कुरा अब राख्दिनँ किनभने ढिलो भएको छ, यहाँहरू टाढा जानु छ, धादिङ पुग्नु छ। सबैलाई एउटा मिठो सन्देश लगिदिनलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ फेरि पनि केही सहयोग जुटिरहेको कुरा चाहिँ अर्जुन भूषाल भाइले भनिसक्नु भएको छ। यो सहयोग हामी रिसिभ गरिसकेपछि रङ्गशाला स्थलमा हामी यहाँहरूलाई लिएर जानेछौँ, रङ्गशाला कसरी बनिरहेछ देखाउनेछौँ भन्दै अन्त्यमा यही 19 देखि 26 गतेसम्म हुन लागिरहेको धनधान्याञ्चल महोत्सव जो चाहिँ यसको संयोजक माननीय विजय सुवेदीज्यू हुनुहुन्छ। त्यसैगरी विभिन्न सिङ्गो चितवन जिल्ला लागेको छ, सबै राजनीतिक दल यसमा जुट्नु भएको छ, सञ्चारकर्मीज्यूहरू लगायत सबै क्षेत्र तह तबकाका व्यक्तिहरू यो रङ्गशाला बनाउनका लागि धनधान्याञ्चल महोत्सवको तयारीमा हुनुहुन्छ। यसको चाहिँ तयारी अपुरै छ, सम्पन्न आजै बेलुकासम्ममा हामीले गरिसक्नु भएको पर्ने भएको कारणले म अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।